249 को उपधारा 2 ग बमोजिम गर्न निजहरूलाई मानव अधिकारको उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानुनमा नदेखिँदा मानवता र मानव अधिकारको कसुरमा पश्चातदर्शी कानुन बनाएर पनि सजाय गर्न सकिन्छ भनी अधिवक्ता माधव बस्नेत विरुद्ध नेपाल सरकार भएको नेकाप 2072 अङ्क 9 निर्णय नम्बर 90/51 मा सिद्धान्त प्रतिपादन भइसकेको पुष्टि हुँदा निजहरूलाई कारबाही तथा सजाय गर्न नयाँ कानुन निर्माण गर्नुपर्ने देखिन आयो। अतः सो बमोजिम तिनैजनालाई नयाँ कानुन निर्माण गरी सोही बमोजिम कारबाही गर्न सिफारिस गरिन्छ भनेर नेपाल सरकारलाई सिफारिस गर्यो। यो अंशले के भन्यो भने निजहरूले मानवाधिकार उल्लङ्घन गरेको पुष्टि भयो, तर तत्काल प्रचलित कानुनमा चाहिँ उहाँहरूलाई कारबाही गर्ने व्यवस्था देखिएन। त्यो नदेखिएको हुनाले पश्चातदर्शी असर दिने कानुन बनाउनु र त्यो कानुन बनाउन चाहिँ सर्वोच्च अदालतको यो नजिरले पनि बाटो खोलिदिएको छ। यसको निष्कर्ष यही हो। यो निष्कर्षमा यो जुन फैसला यहाँ उद्धरण गरिएको छ, नेकाप 2072 भनिएको छ, यथार्थमा 2072 होइन, 2070 को अङ्क 9 निनम 90/51 हो। फैसला नै गलत ढङ्गले उद्धरण गरिएको छ, यो केही मिस्टेक होला। अब यो सन्दर्भमा हामीले कुरा गर्नुपर्ने कुरा हाम्रो लिगल सिस्टममा पश्चातदर्शी कानुनको विकासक्रम के हो र यसको प्रयोग कस्तो अवस्थामा हुन्छ भन्ने म अलिकति सैद्धान्तिक कुरा राख्न चाहन्छु। यो पश्चातदर्शी कानुन रेट्रोस्पेक्टिभ ल र रेट्रोएक्टिभ ल दुईटा प्यारलल कन्सेप्टहरू फौजदारी कानुनमा छन् र लिगल सिस्टममा छन्। यसको प्यारलल कन्सेप्टहरू यहाँ भएको सन्दर्भमा यसले रेट्रोस्पेक्टिभ लले विगतको घटनामा घटिसकेको घटना पहिल्यै घट्यो, त्यसलाई कानुन बनाएर पछि पेनलाइज गर्ने रेट्रोस्पेक्टिभ ल। अहिले आयोगले भने जस्तो घटना घट्दाको अवस्थामा कानुन छैन अनि घटना घटिसकेपछि कानुन बनाएर कारवाही गर्ने रेट्रोस्पेक्टिभ इफेक्ट। अर्को रेट्रो इफेक्टिभ ल भन्छ, त्यो भनेको चाहिँ रेट्रोएक्टिभ ल भन्छ, त्यो भनेको चाहिँ घटना घट्दाको अवस्थामा कानुन थियो तर त्यो कानुन बमोजिम कारवाही गरिएन र त्यसको हदम्याद बाँकी छ। घटना घट्दा कानुन थियो, कारवाही लामो समयसम्म गरिएन र ल अफ लिमिटेसनले त्यसलाई कारवाही गर्ने चाहिँ ल अफ लिमिटेसन छ, त्यसको हदम्याद छ भने पछि 20, 30, 40 वर्ष पछाडि जतिसुकै वर्ष पछाडि पनि कारवाही गर्न सकिने व्यवस्था चाहिँ यो रेट्रोएक्टिभ ल हो। अहिले आयोगले भनेको चाहिँ रेट्रोएक्टिभ लको कुरा गरेन, उसले कानुन छैन भन्यो। कानुन छैन भनेको हुनाले रेट्रोस्पेक्टिभ ल नै बनाउनु भनेर उसले सिफारिस गरेको, यसमा हामी प्रश्न हुन जरुरी छ। र यो रेट्रोस्पेक्टिभ लको चाहिँ दुईटा सिद्धान्तहरू छन्। रेट्रोस्पेक्टिभ लको चाहिँ दुईटा सिद्धान्तहरू ल्याटिन वर्डबाट आएको छ। यो ल्याटिन वर्डबाट आएको छ। यसले के भन्छ भने नुलुम क्रिमेन सेने लेगे भन्छ। नुलुम क्रिमेन सेने लेगे भन्छ। त्यसको अर्थ हो कानुन बिना अपराध हुँदैन र कानुन बिना दण्ड हुँदैन। कानुन बिना अपराध पनि हुँदैन र कानुन बिना दण्ड पनि हुँदैन भन्ने दुईटा सिद्धान्त छ यसको। र यसको ऐतिहासिक विकासक्रमलाई हेर्ने हो भने प्राचीन रोम सबभन्दा पहिलो संहिताबद्ध कानुन भनेर हामी पढ्छौँ, जुरिस्प्रुडेन्समा पढेको हामीले 12 टेबल, जो ईसापूर्व 450 भन्दा पनि अगाडि बन्यो भनिन्छ। त्यसमा नै के कुरा उल्लेख गरिएको रहेछ भन्दा दण्ड दिनका लागि कानुन चाहिन्छ भन्नुको अर्थ लिखित कानुन बिना दण्ड दिन पाइँदैन। त्यसको अर्थ गर्दाखेरि अपराध घटेको बेलामा कानुन छैन भने कारवाही गर्न पाइँदैन भनेको। त्यहाँदेखि ईसापूर्व 450 भन्दा अगाडिदेखि नै यो कन्सेप्ट चाहिँ लिएर आएको रहेछ। तर युरोपमा चाहिँ के रहेछ पछाडि भनेदेखि युरोपमा चाहिँ युरोपको पार्लियामेन्टले यो त्यहाँका पार्लियामेन्ट बन्नुभन्दा पनि अगाडि पादरी, चर्चका पादरीहरूले, राजाहरूले चाहिँ आफ्नो सभाबाट, पार्लियामेन्ट जस्तै हुन्थ्यो, सभाबाट मन आफूलाई आफ्नो शत्रुहरूलाई कानुन चाहिँ बनाउने अनि कानुन बनाएर दण्ड दिने व्यवस्था गर्दा रहेछन्। त्यसलाई बिल अफ एटेन्डर भनिन्छ। अहिले पछि प्रसङ्गमा पनि म जोड्छु त्यो।
बिल अफ एटेन्डर भनेको चाहिँ facto law shall be pass, पार्लियामेन्टले त्यस्तो कानुन बनाउनै पाइँदैन, पाउँदैन भन्ने घोषणा गरिसकेपछि फर्मल रूपमा अमेरिकी संविधानले 1887मा यो चाहिँ एक्सपोस्ट फ्याक्टो ल बनाएर चाहिँ कारवाही गर्न नपाउने भनेर त्यसले भन्यो। त्यसपछि लगतै फ्रान्सेली राज्य क्रान्ति भयो। फ्रान्सेली राज्य क्रान्तिमा पनि त्यहाँ एउटा डिक्लेरेसन भयो। त्यो फ्रान्सेली राज्य क्रान्तिको डिक्लेरेसनले पनि त्यो अमेरिकाको आर्टिकल 1 को सेक्सन 9 को सब सिस्टम 3 को त्यसलाई जस्ताको तस्तै उदाहरण गर्यो फ्रान्सेली राज्य क्रान्तिमा। अनि युरोपभरि फेरि त्यही प्रचलन सुरु भयो। त्यस पछाडि 19 र 20औँ शताब्दीमा पश्चातदर्शी कानुन बनाएर सजाय गर्न नसकिने विषय इस्टाब्लिस भयो। संसारका धेरै मुलुकहरू लिखित कानुनमा त्यो कुरा लेखे। तर 1945मा फेरि अब यसको एउटा अर्कोतिर जान्छ यो लको। जब 1945मा दोस्रो विश्वयुद्धको समाप्ति भयो, दोस्रो विश्वयुद्धको समाप्तिको एउटा प्रमुख दोस्रो विश्वयुद्धको कारणमध्येको एक जर्मन, जहाँ नाजीहरूको शासन चलेको थियो, त्यहाँ अनअफिसियल डाटा अनुसार त्यो युद्धमा जर्मन नाजीहरूले चाहिँ 60 लाख यहुदीहरूलाई मारे भनिन्छ। रेकर्डेड पनि 25 लाख समथिङ छ भनेर न्युरेमबर्ग ट्रायलमा अफिसियल रूपमा रेकर्डेड छ। त्यो दोस्रो विश्वयुद्धको समाप्ति भइसकेपछि चाहिँ अनि न्युरेमबर्ग ट्रायल गठन गरियो। त्यो न्युरेमबर्ग ट्रायल गठन गर्न अमेरिका, बेलायत, फ्रान्स र अनि त्यस पछाडि क्यानाडा, होइन, अमेरिका, सोभियत रुस, अमेरिका, बेलायत, सोभियत रुस र फ्रान्सले लन्डनमा न्युरेमबर्ग ट्रायल एउटा न्यायाधिकरण गठन गर्ने र नाजीहरूले गरेको अत्याचारका विरुद्धमा अब घटना पहिले घटिसकेको छ, अब 45मा त्यो दोस्रो विश्वयुद्ध पनि सकिसकेको छ। अब त्यो दोस्रो विश्वयुद्धमा नाजीहरूले गरेको अत्याचारको विरुद्धमा ट्रायल गरेर अनि दण्ड दिने भन्ने त्यो पास गरे। अनि न्युरेमबर्ग ट्रायल भयो। त्यो न्युरेमबर्ग ट्रायलमा 24 जनालाई मृत्युदण्डको सजाय सुनाइयो। 24 जनालाई, 1900 मान्छेहरूलाई ट्रायल गरियो, त्यसमध्ये 24 जनालाई मृत्युदण्डको सजाय सुनाइयो। 24 जनाको सुनाइएका मध्ये 2 जनाले आत्महत्या गरे अनि 2 जनाको त्यो मृत्युदण्ड हुनुभन्दा पहिले प्राकृतिक रूपले मृत्यु भयो, बाँकीलाई मृत्युदण्ड दिएर सजाय गरियो। यो चाहिँ अमेरिकी संविधान फ्रान्सेली राज्य क्रान्तिभन्दा पछाडि यो चाहिँ रेट्रोस्पेक्टिभ ल बनाएर कारवाही गर्न पनि अपराध हुनुभन्दा अपराध पछाडि कानुन बनाएर कसैलाई पनि दण्डित गर्ने छैन भनेर स्पष्ट रूपमा भनेको हुनाले त्यहाँबाट अर्को चरणको सुरुवात भयो 1948मा। त्यस पछाडि एकैचोटि ट्विन्स कन्भेन्सन जसलाई हामी भन्छौँ आइसिसिपिआर लगायतका अरू आयो 1966मा र त्यो आइसिसिपिआरको आर्टिकल 15ले पनि पश्चातदर्शी असर दिने गरिकन कानुन बनाउन पाइने छैन भन्ने कुरा स्पष्ट रूपमा लेखेको छ। र पछिल्ला बिचका धेरै छन्। पछिल्लो यो स्ट्याचुट चाहिँ के हो, पश्चातदर्शी असर बनाएर कानुन के अरे अपराध दण्ड दिने छैन, अपराधीकरण गर्ने छैन भन्दाखेरि भन्ने पछिल्लो कानुन चाहिँ रोम स्ट्याचुटको आर्टिकल 22 र 24 हो, जसले आइसिसी इन्टरनेसनल कोर्ट जुन क्रिमिनल कोर्टको गठन गर्छ त्यो अहिले 1998मा त्यो जारी भयो र 2002देखि इफेक्टिभ भयो। त्यसले पनि नेपाल अहिलेसम्म त्यसको सिग्नेटरी भइसकेका छैन। सिग्नेटरी भयो भने पनि त्यसभन्दा पछाडि सिभिल वार भयो। युनियनको विरुद्धमा स्टेटहरूले त्यो विद्रोह गरे अनि त्यो सिभिल वारको अन्त्य भयो। युनियनले फेडरल उसले सरकारले त्यसलाई दबायो, जबरजस्त रूपमा दबायो, तर सहमति नै भयो लास्टमा। सहमति भइसकेपछि फेडरलले एउटा अमेरिकी फेडरल ल बन्यो। त्यो के फेडरल ल बन्यो भने सबै सार्वजनिक पदमा बहाल भएका पदाधिकारीहरू, सरकारी उसमा काम गर्ने पदाधिकारीदेखि लिएर, मैले इन्ट्रेस्टिङ यस कारण भने कि इभन कानुन व्यवसायीले पनि त्यो सिभिल वारको अन्त्य भएपछि एउटा कानुनको शपथ लिनुपर्ने व्यवस्था गरियो। ओथ आयो, डिक्लेरेसन अफ ओथ भन्ने ल नै बन्यो। त्यो डिक्लेरेसन अफ ओथमा के राखियो भाषा भनेदेखि विगतमा म सिभिल वारमा संलग्न थिइनँ र भविष्यमा पनि संलग्न हुने छैन भनेर त्यसको शपथ लिनुपर्ने र जसले त्यो शपथ लिँदैन त्यसले तोकिएको जिम्मेवारी गर्न पुरा गर्न नपाउने भनेर डिस्क्वालिफाई नै हुने गरिकन त्यो लोयलिटी कायम गर्नका लागि त्यो कानुन बनाइयो। त्यो कानुन बनाइसकेपछि अनि अमेरिकामा मुद्दा पर्यो। त्यो मुद्दा परिसकेपछि एकजना स्टेटको लयर हुनुहुन्थ्यो त्यो लयर चाहिँ अनि सङ्घमा बहस गर्न जानुभयो अमेरिकामा। अमेरिकामा जाँदा त्यहाँको कोर्टले तिमीले यो ओथ लिएका छैनौ, त्यसैले दिन्न भनेर रजिस्टरले वकालतनामा दर्ता गर्न मानेन। नमानिसकेपछि त्यस पछाडि अनि त्यो विवादमा गयो। अनि विवादमा गइसकेपछि अन्तिममा सर्वोच्च अदालतले व्याख्या गर्यो र व्याख्या गरेर प्रष्ट रूपमा उसले त्यहाँ के भन्यो भनेदेखि यो विगतमा म अपराधमा संलग्न थिइनँ भन्ने कुरा र विगतमा घटिसकेको अपराधको सन्दर्भमा अब उसलाई लोयल बनाउने गरिकन जुन शपथको कानुन छ त्यो चाहिँ असंवैधानिक छ। अमेरिकी संविधानको अघि मैले भनेको आर्टिकल 1 को सेक्सन 9 को विरुद्धमा छ। यो रेट्रोस्पेक्टिभ इफेक्ट दिने गरिकन कानुन बनाएको हुनाले त्यो कानुनलाई नल एन्ड भोइड गरिदियो। नल एन्ड भोइड गरिदिइसकेपछि त्यस पछाडि कसैले पनि शपथ लिनु परेन र त्यस पछाडि यो रेट्रोस्पेक्टिभ लको बारेमा अझ संसारभरि नै यो पाइँदैन भन्ने कुरा चाहिँ इस्टाब्लिस भएको हामी देख्दछौँ। अरू धेरैवटा केसहरू छन्, मैले यहाँ उल्लेख गर्न सकिनँ। र अब दोस्रो यही मुद्दामा प्रतिपादन भएको दोस्रो महत्त्वपूर्ण सिद्धान्त मैले एउटा भने विगतको अपराधको बारेमा नयाँ कानुन बनाएर शपथ लिनुपर्ने असंवैधानिक छ, त्यो रेट्रोस्पेक्टिभ लकै इफेक्ट हो भन्यो। र दोस्रो र महत्त्वपूर्ण यसमा भएको अर्को फैसला के छ, यसका दुईटा छन् फैसलाको आधार भने विगतमा भएको राजनीतिक घटनाका आधारमा भविष्यमा बन्ने कानुनले राजनीतिक प्रतिशोध लिने गरिकन कानुन बनाउन पाइँदैन पनि भन्यो। राजनीतिक प्रतिशोध लिने गरी कुनै पनि कानुन बनाउन पाइँदैन भन्यो यसले। अब मैले ठ्याक्कै नेपालको सन्दर्भमा तपाईँहरूलाई जोडेँ। जुन मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो, यसलाई दुईटै तरिकाले हेरौँ। आयोग आफैले तत्काल प्रचलित कानुनमा सजाय हुने व्यवस्था देखिएन, मैले अघि पढेर सुनाइहालेँ, उसको रेकमेन्डेसनमा नै त्यही छ। अनि तर फलाना फलाना प्रधानमन्त्री र दुईटा मन्त्रीहरूले चाहिँ यस्तो देखेको हुनाले भविष्यमा यस्तो कानुन बनाएर दण्डित गर्नु भनेपछि यो विगतमा घटेका घटनाको राजनीतिक प्रतिशोध लिने उद्देश्यले पनि यो रेकमेन्डेसन गरिएको छ भन्ने मेरो विश्लेषण भएको छ। जुन कुरा अघि मैले भनेको अमेरिकी अदालतले बनाएको प्रिन्सिपलको अगेन्स्टमा छ, आइसिसिपिआर र तपाईँको युडिएचआरको र हाम्रो संविधानको धारा 20(4 को पनि अगेन्स्टमा छ। अब यो पश्चातदर्शी कानुनका तीनवटा चाहिँ अपवाद छन्, त्यो पाइँदै नपाइने होइन। इन्टरनेसनल ह्युमेनिटेरियन लले स्वीकार गरेको कुरा के हो भने जेनोसाइडमा पश्चातदर्शी कानुन हुनसक्छ, वार क्राइममा पश्चातदर्शी कानुन हुनसक्छ, अनि क्राइम एगेन्स्ट ह्युम्यानिटीमा चाहिँ पश्चातदर्शी कानुन हुनसक्छ भन्ने कुरालाई अपवादको रूपमा, पश्चातदर्शी कानुनको अपवादको रूपमा यो तीनवटा कुरालाई चाहिँ स्वीकार गरिएको छ, अन्तर्राष्ट्रिय मानवीय कानुनको सन्दर्भमा स्वीकार गरिएको छ र यिनको सन्दर्भमा चाहिँ आइसिसीमा पनि जान सकिन्छ भनिएको छ। तर राष्ट्रिय स्तरका संयन्त्रहरूबाट उपचार असम्भव भएमा वा त्यसको उपचारको प्रक्रिया थालनी गर्न त्यो सरकार अनिच्छुक भएमा दुईटा अवस्थामा चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि यो मुद्दा लाग्न सक्छ भनेर इन्टरनेसनल ह्युमेनिटेरियन ल जेनेभा कन्भेन्सनमा त्यो कुरालाई स्वीकार गरिएको छ। त्योदेखि बाहेकको अवस्थामा चाहिँ रेट्रोस्पेक्टिभ इफेक्ट दिने गरिकन कानुन बनाउन पाइँदैन। यो गत भदौ 23 र 24 घटना एकदम दुःखदै हो। फेरि म त्यसलाई एकदमै राम्रो हो, त्यो केही पनि भएको छैन, शासकहरूले गल्ती नै गरेका छैनन्, त्यो सबै पानीमाथिको ओभानो हुन्, यो सबै विदेशी षड्यन्त्र हो भन्ने त्यस्तो भुलबुट्टा भर्न म पटक्कै जान्दिनँ, मेरो आत्माले पनि मान्दैन, आफ्नो तपाईँहरूको दृष्टिकोण हो। त्यहाँ शासकहरूले अधिक बल प्रयोग गरेकै छन्, कसको कारणले के कारणले भन्ने कुरा छानबिनको विषय हो। न कार्की आयोगले न मानवाधिकार आयोगले त्यो छानबिन ल्याउँछ। कार्की आयोगले यो चाहिँ छुट्टै अनुसन्धान गर्नुपर्ने भन्यो, मानवाधिकार आयोगले के भन्यो भन्दाखेरिमा कानुनै छैन, कानुन बनाएर कारबाही गर भन्यो। वास्तविक रूपमा त्यो 23 र 24 घटनाका अपराधी को हुन् भन्ने कुरा आजसम्म पनि पत्ता लागेको छैन र हामी सबैले प्रश्न गरौँ। अहिले सरकार बनेको छ, करिब दुई तिहाईको सरकार छ, हाम्रो नागरिकको संरक्षकको सरकार भनेको अभिभावक हो। यो सरकारले नेपाली जनतालाई जवाब दिनुपर्छ। 23 र 24 को विध्वंस, आगजानी र हत्याको जिम्मेवार को हामी सरकारलाई प्रश्न गर्छौँ। सरकारले यसको जवाब दिनुपर्छ र अब सरकार यसको जवाबदेही बन्नुपर्छ। यी कुनै पनि आयोगहरू यो टुङ्गोमा पुगेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि मैले के भने अब अन्तिममा मेरो निष्कर्षमा भने यो अघि मैले भने सबै अन्तर्राष्ट्रिय मानवीय कानुन हामीले पक्ष राष्ट्र भएका सबै दस्तावेजहरूको पनि विरुद्धमा छ। यस्तो गरेर कानुन बनाउन पाइँदैन। र मलाई अचम्म लागेको विषय मैले यहाँ लेखेको पनि छु। हामीले मानवाधिकार आयोग बनाउँदा आदरणीय रायश्याम दाइ यहाँ हुनुहुन्छ, पुजारीजी यहाँ हुनुहुन्छ, हामी पनि त्यसका फड्के किनाराका साथी छौँ। मानवाधिकार आयोग ऐन बनाउँदा र वा यो संविधानमा यो प्रावधान राख्दाखेरि यो त धेरै ठुलो कुरा हो। मानवाधिकार आयोगको रिकमेन्डेसन मान्नुपर्छ, मानवाधिकारप्रति राज्य संवेदनशील हुनुपर्छ। त्यसै भएको कारणले गर्दा त्यहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने योग्यता पुगेको मान्छे मात्रै रहनुपर्छ भन्ने विगतमा थियो। अहिले प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भन्ने राखियो। मलाई अचम्म लागेको विषय चाहिँ के हो भने त्यति काबिल न्यायाधीश, त्यति निष्कलङ्क न्यायाधीश तपबहादुर मगरजी अहिले आयोगको अध्यक्ष हुनुहुन्छ, त्यति बुझेको हामी सबैले सम्मान गर्ने पात्र हो। यस्तो धेरै जुरिस्प्रुडेन्समा यो चाहिँ अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले इन्कार गरेको, स्वयं हाम्रो संविधानले चाहिँ निषेध गरेको विषयमा कानुन बनाएर पनि कारवाही गर भन्ने कुरा लेख्न उहाँलाई बाध्य बनाउने र प्रेरित गर्ने तत्त्व के हो भन्ने चाहिँ बडा रहस्यमय छ। उहाँले नजानेर, नबुझेर, मानवाधिकार आयोगले यो नपढेर यो रिकमेन्डेसन गरेका छैन। यो सबै कुरा उहाँहरूलाई थाहा छ। यो थाहा हुँदाहुँदै पनि यस्तो असंवैधानिक, सुन्दा पनि लाज लाग्ने र कतिपय फरेन लयरहरूले त्यो रिपोर्ट आउने बित्तिकै हामीसँग करेस्पोन्डेन्स गर्दा तिमीहरूको देशमा यस्तो पनि हुन्छ, मानवाधिकार आयोगले यस्तो पनि सिफारिस गर्छ भनेर हामीसँग अचम्म मान्छ। इन्टरनेसनल कम्युनिटीका मान्छेहरू यहाँ आउँदाखेरि अचम्म मान्छ। त्यस्तो आयोगले यस्तो सिफारिस गर्दा हामी सबैको शिर झुकेको छ। र अब मैले यहाँ अघि एउटा बिलको प्रसङ्ग जोड्छु भनेको थिएँ नि, बिल अफ एटेन्डर। पार्लियामेन्ट सबै सार्वभौम सत्ताको प्रयोग गर्ने अधिकार पार्लियामेन्टमा छ। पार्लियामेन्टमा अहिले बिल अफ एटेन्डर पास हुन थालेका छन्। आफै कानुन बनाउने, दण्ड जरिमाना पनि आफै गर्ने र अरू कानुनलाई निस्तेज पार्ने। जस्तो सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 निष्क्रिय हुने गरिकन प्रतिनिधि सभा नियमावली पास भएर भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका व्यक्तिहरू हरदार सुब्बा वा अरू राष्ट्रिय सेवकलाई मुद्दा लाग्यो भने चाहिँ उनीहरू निलम्बनमा पर्ने, सांसदलाई चाहिँ मुद्दा लाग्यो भने उनीहरू निलम्बनमा नपर्ने नियमावली त पास भयो त। त्यो बिल अफ एटेन्डरकै नयाँ स्वरूप हो। त्यसै गरी संविधान संशोधनको सन्दर्भमा संविधानले प्रष्ट रूपमा संविधान संशोधन गर्नका लागि इच हाउसको 2/3 मेजोरिटी चाहिन्छ भन्छ, राष्ट्रिय सभाको पनि प्रतिनिधि सभाको पनि। यो नियमावलीमा अब प्रतिनिधि सभाले मात्रै पनि संविधान संशोधन गर्न पाइने नियमावली पास भयो। यो पनि बिल अफ एटेन्डरको अर्को स्वरूप हो। चिन्ताको विषय, पार्लियामेन्टले यसो गरिरहेको छ, सरकारले यसो गरिरहेको छ, यो आफैमा चिन्ताको विषय हो। त्योभन्दा बढी चिन्ताको विषय चाहिँ हाम्रो जुडिसियरीले के गर्छ र हामी के गर्छौँ। इन्डिपेन्डेन्स अफ जुडिसियरीले आफ्नो धर्म निर्वाह गर्न सक्छ कि सक्दैन, त्यो निर्वाह गर्न सक्ने सक्षमता प्रदान गर्नका लागि बार र हामी काम व्यवसायहरू सक्षम छौँ कि छैनौँ। यस्तो असंवैधानिक लोकतन्त्र विरोधी कानुनहरू निर्माण हुँदाखेरि हामी फड्के किनाराका साथी भएर हेर्न विवश छौँ, बाध्य छौँ। संविधान मिचिएको छ, रुल अफ ल मिचिएको छ, सरकार तानाशाही ढङ्गले अगाडि बढिरहेको छ। तैँ चुप र मै चुप भएर हामी मस्त यो हेरेर बस्नु परेको जुन विडम्बनायुक्त अवस्था छ, यसलाई हामीले चिर्नुपर्छ। यो कालो कोटको इज्जत र मर्यादाको लागि पनि संविधान र कानुनको शासनको पक्षमा निरन्तर क्रियाशील रहिरहनुपर्छ। आजको यो गोष्ठीले हामी सबैलाई त्यतातर्फ उन्मुख पनि गराओस्। त्यति भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।